लकडाउन सुरु भएसँगै भारतबाट काँकरभिट्टा भन्सार हुँदै तरकारी, फलफूल, हवाई इन्धन, पेट्रोलियम पदार्थ र खाना पकाउने एलपी ग्यास मात्र आयात हुन थालेको छ। तरकारी बाहेकका सबै वस्तुहरू आयात तुलनात्मक रूपमा घट्दै गइरहेको र बंगलादेश लगायतका तेस्रो मुलुकबाट भित्रने वस्तुहरूको आयात ठप्प भएको मेची भन्सार कार्यालयले जनाएको छ। तर बजारमा हल्ला भएजस्तो आयात ठप्प नभएकाले नियम बमोजिम आयात हुँदै आएका वस्तुहरूको भन्सार क्लियरिङ हुँदै आएको भन्सार कार्यालयले जनाएको छ।
लकडाउन भइसके पछाडिको अवस्थामा चाहिँ त्यो व्यापक मात्रामा घटेको छ। म तपाईँलाई यहाँ मसँग डाटै पनि छ, करिब लकडाउनको अवधिको अवस्था हेर्ने भने त्यो सबै धान चामल एउटै पनि आएको छैन। लकडाउन अवधिमा हामी कहाँमा आएको भनेको तरकारीहरू आएछ यो एक हप्ताको डाटा हेर्ने हो भने 11 गतेदेखि 11 गते मङ्गलबारदेखि अर्को मङ्गलबारसम्मको डाटा हेर्दाखेरि चाहिँ तरकारी आएछ 8,76,540 किलो।
त्यस्तै भारतको पश्चिम बंगालमा समेत कोरोना संक्रमितको संख्या वृद्धि भएपछि मेचीनगर नगरपालिका र प्रदेश सांसदको संयुक्त टोलीले मेची भन्सार मार्फत आयात गरिँदै आएका तरकारी फलफूलको आयात बन्द गर्न अनुरोध गरेको छ। तर सरकारको निर्णय बिना स्थानीय निकायको अनुरोधको आधारमा मात्रै आयात रोक्न नसकिने भन्सार कार्यालयको भनाइ छ।
संसारभरि नै एकदमै भयावह अवस्थामा यसलाई रोकथाम गर्नको लागि के प्रयास गर्नुपर्छ कि अथवा नियमित रूपमा आउने गाडीलाई पोके तरकारी गाडीहरू रोक्ने पो हो कि तरकारी गाडी चाहिँ इन्डियाको धुपगढी मैनागढी कहाँ कहाँबाट आउँछ त्यसलाई चाहिँ त्यसले सार्छ कि भन्ने उहाँहरूको असाध्यै बढी जिज्ञासा थियो होइन, रोक्नुपर्छ कि भन्ने आशय उहाँहरूको अलिक दबाब रूपमै पर्छ कि भन्ने। अब हामीले चाहिँ हाम्रो भन्सार ऐन नियम कानुन अनुसार चाहिँ हामीले कुनै पनि सामान अत्यावश्यक होस् या नहोस् भन्सारमा आइसकेको सामानलाई रोक्न नमिल्ने व्यवस्था मैले उहाँलाई जानकारी गराएँ।
यता भारतबाट आएको तरकारीको थोक बिक्री केन्द्रका रूपमा रहेको बिर्तामोड स्थित कृषि थोक बजारका होलसेल व्यापारीले अब भारतीय तरकारी आयात नगर्ने निर्णय गरेका छन्। उनीहरूले भारतीय तरकारी आयात गर्दा कोरोना समेत फैलन सक्ने भन्दै लकडाउन अवधिभर भारतीय तरकारी आयात नगर्ने स्पष्ट पारेका हुन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।